अहिले सेन्सरको कुरा आइरहेछ नि दाइ, नेपाली चलचित्रलाई अङ्कुशका कुराहरू आएको छ, नेपाली सिनेमा क्षेत्रलाई नै, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? सेन्सरसिप जस्तै पुलिसमा जानुपर्ने कुरा छ, गभर्मेन्ट र सिनेमा आर्ट,
होइन, नेपालमा म यसलाई कसरी भन्छु भन्दाखेरि पहिलो कुरा त हामी कहाँ एकदम जुन विकास बोर्डमा हुनुहुन्छ दिनेश टिसी सर हुनुहुन्छ अहिले होइन, उहाँहरूले चाहिँ अलिकति स्ट्रङली सबैले एउटा कस्तो हुन्छ भने एउटा नराम्रो चाहिँ के छ भने जसलाई पर्छ उसले मात्रै सहने बानी छ यहाँ। एउटा कस्तो एक्सन फिल्म बनाउँछु म, अब मेरो आफ्नो कुरा गरिरहेको छु, मैले एक्सन फिल्म बनाउँदैछु, राइट? अब मलाई वेपन चाहियो होइन, मलाई त्यो गन हुन्छ नि पेस्तोल, त्यो समात्दाखेरि मलाई आफैलाई हाँसो लाग्छ कि, मलाई अप्ठ्यारो लाग्छ कि। अब अहिले कस्तो भइरहेको छ भन्दाखेरि मान्छेले देखिरहेको छ, मान्छेले वर्ल्ड सिनेमा हेरिरहेको छ नि त होइन, they know त्यो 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 हेर्दाखेरि त्यो डुप्लिकेट गन यत्तिकै थाहा हुन्छ कि। अब त्यो मैले लिएर आउँ भनेर म ट्राई गरेँ भने म सक्दिनँ क्या लिएर आउँ नेपालमा,
त्यसको एक्सेस नै छैन
एक्सेसै छैन कि, गभर्मेन्टले ल्याउनै दिँदैन कि। हामी कहाँ कसैसँग पनि वेपन छैन, सबै काठको वेपनहरू हुन्छ कि।
भने पछाडि
या त हामीले पैसा तिरेर नेपाल प्रहरीसँग त्यो बन्दुकहरू लिएर आउँछौँ, त्यो पाइन्छ, तर ह्यान्डगनहरू त्यो पनि फेरि पर्मिसन छ छैन होइन।
त्यो अब रियलिस्टिक गन त कहाँ आउने, दिनु पनि त मिलेन।
होइन, रियलिस्टिक गन होइन नि, that's a air gun हो नि त, that's a fake gun. तर जुन हेर्दाखेरि रियलिस्टिक लाग्छ नि त्यो लिएर आउनलाई पनि बन्देज गरेको छ कि, त्यो पनि लिएर आउन पाइरहेको छैन होइन।
त्यसो भए कहाँ गएर सिनेमा बनाउनु त?
अब कहाँ गएर सिनेमा अझै कस्तो भन्दाखेरि कतिपय ठाउँमा त विदेशी फिल्महरू सुटिङ गर्न आउनेहरूले पनि पर्मिसन नपाइरहेको स्थिति छ कि त्यो वेपनहरू लिएर आउनको लागि। किनभने हिन्दी सिनेमाहरूमा, बाहिरको सिनेमाहरू, बाहिरको त हामी कुरै नगरौँ, इन्डियाकै कुरा गरौँ न, हामी नजिक भएको हुँदाखेरि होइन, त्यही देखिरहेको हुन्छ नि। अब यहाँ अस्ति अस्ति एउटा दुइटा सिनेमाहरू गर्दाखेरि त्यो फेक ठुल्ठुलो गनहरू सबै उतैबाट लिएर आउनुपर्छ। यहाँ पनि छ मान्छेहरूले गर्न सक्ने, तर यहाँ गर्न सकिँदैन हामीले। अब सेन्सरसिपको कुरा गर्दाखेरि चाहिँ मैले मेरो आफ्नो उसमा चाहिँ सेन्सर बोर्डमा चाहिँ सिनेमा बुझेको मान्छे नभएको कारण हो भन्छु। त्यो चाहिँ अलिकति हामी हरेक कुरामा, चाहे त्यो सिनेमा होस्, चाहे त्यो स्कुल कलेज होस्, चाहे त्यो कुनै उद्योग होस्, हरेक ठाउँमा पोलिटिक्स छ हामी कहाँ, पोलिटिकल अपोइन्टीहरू हुन्छ, के हुन्छ होइन। जस्तै एउटा सामान्य कुरा हामीले पहिल्यैदेखि धेरै अगाडिदेखि नै हिन्दी सिनेमामा जे भइरहेछ त्यो चिजहरू फलो गर्ने बानी छ हामी नेपालीको होइन। म वर्ल्ड सिनेमा हेर्छु, म कहिले कुनै कहीँको सिनेमामा पनि चुरोट रक्सी खाँदाखेरि चुरोट रक्सी खान धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर लेखेको देख्दिनँ। एउटा हिन्दी सिनेमामा देख्छु, एउटा हाम्रो नेपाली सिनेमामा देख्छु, राइट। मलाई चाहिँ त्यो इट्स प्रवर्धन गरेको होइन, that's a cinema. एउटा राम्रो सिरियस सिन चलिरहेको हुन्छ, मान्छे त्यो सिनेमामा बगिरहेको हुन्छ, पाट्ट यतापट्टि धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर आइदिरहेको हुन्छ, हेलमेट लगाएन भने यो आइरहेको हुन्छ। It's a cinema, film हो त, मान्छे इन्जोय गर्नको लागि, इन्टरटेनमेन्टको लागि गर्ने कुरा हो नि त त्यो त होइन। त्यो जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन सेन्सरसिप। अनि सेन्सरसिपको काम चाहिँ, सेन्सर बोर्डको काम चाहिँ सिनेमालाई रेटिङ गर्ने हो। यो 18+ हेर्न मिल्ने हो या 16ले हेर्न मिल्ने हो या PG सबै परिवारले हेर्न मिल्ने हो, क्याटेगोरी बनाएर राखिदिनुपर्छ।
त्यो क्याटेगोरी
अब एउटा मैले पहिलो गरेको सिनेमामा एउटा सिन थियो जहाँ त्यो भिलनलाई चाहिँ एउटा त्यो धारिलो रडमा घुसारिदिएको सिन थियो होइन। अब त्यो हल्का ब्लर गर्नुपर्ने रहेछ, हल्का ब्लर गरेको थियो, अनि सेन्सर बोर्डमा चाहिँ होइन यसलाई पुरै ब्लर गर्नु पऱ्यो भनेर भन्यो। अब त्यो पुरै ब्लर गर्दा त्यो अडियन्सले देख्दै देख्दैन त्यहाँ के भयो भनेर, which is not necessary. किनभने हामी कति भाइलेन्ट सिनेमाहरू हेरिरहेको हुन्छौँ नि त, विदेशी फिल्म चलिरहेको हुन्छ त नेपालमा, कति भाइलेन्ट सिनेमाहरू हामी हेरिरहेको छौँ नि त।
त्यो त लाखापाखै गरे जस्तो, झन् आफ्नालाई चाहिँ
झन् हाम्रो आफ्नो सिनेमालाई चाहिँ अलिकति बढी खुकुलो पार्नुपर्ने, त्यहाँ चाहिँ झन् कसिरहेको छ।
गर्नुपर्ने, फ्रिडम दिनुपर्ने।
बाहिरको सिनेमाहरू आउँछ त्यो,
इभन एनिमलकै कुरा, त्यत्रो भाइलेन्स छ त्यो सिनेमा, मजाले नेपाली अडियन्सले हेऱ्यो तर केही कुरा निस्किएन। तर जब त्यो तपाईँले भन्नुभयो नि,
अनि हाम्रै नेपाली सिनेमाहरू आउँछ जतिखेर हाम्रो सिनेमाहरू आएपछि होइन तपाईँहरूको यहाँ काट्नु पऱ्यो, यो भयो, अनि किस सिन भयो भने यो भयो, प्रहरीलाई त भन्न पाइएन, हामी कहाँ के अब प्रहरीलाई यो गराउन पाइएन, प्रहरीको पोसाकमा अलिकति तलमाथि भयो भने उहाँहरूले अब्जेक्सन जनाइदिनुहुन्छ, यसलाई गाली गर्न पाउँदैन उसलाई।
मैले
सिनेमामा त फ्रिडमै भएन नि त, अनि सबै त्यो मेकरलाई सबै बाँधिएर त के कसरी बन्छ त?
त्यसो भए त त्यही त भयो त, झन् फ्रिडम आएको होइन, लोकतन्त्र गणतन्त्र फ्रिडम हो नि त, झन् झन् दामी दामी फ्रिडम तरिकाले
अनि योभन्दा पहिले त बरु त्यो योभन्दा आजभन्दा 15 वर्ष अगाडि बरु यति धेरै रिस्ट्रिक्सन थिएन, यति धेरै अङ्कुश थिएन, के भन्छ अरे सेन्सर बोर्डको जति अहिले छ।
पुलिस। मैले दाइ त्यो सिमाना भन्ने फिल्ममा मुरलीधर भन्ने भिलेन, मुरली बजाएर भन्ने क्यारेक्टर भिलेन छन् क्या, पुलिस क्यारेक्टर भिलेन छन्, पोसाक भिलेन होइन, त्यहाँभित्रको वर्दीभित्र पनि त खराब मान्छे त हुन्छन् नि त, होइन?
मुरलीधर सर।
पुलिसभित्र पनि राम्रा मान्छे हुन्छन्, नराम्रा मान्छे हुन्छन्।
हरेक प्रोफेसनमा हुन्छ, हरेक प्रोफेसनमा, त्यो पुलिसमा हुन्छ, शिक्षकमा हुन्छ, हरेक ठाउँमा नराम्रो नराम्रो मान्छे हुन्छ नि त।
त्यो फिल्म
एट the सेम टाइम फेरि पुलिसलाई हामीले राम्रो पनि त देखाइरहेको हुन्छ नि त, सबै पुलिसलाई नराम्रो बनायो होइन।
त्यहाँ
यो कुरा मात्रै फेरि प्रहरीको मात्रै कुरा भएको होइन यहाँ, I'm talking about in general के डक्टरको कुरा गरौँ या कुनै पोलिटिसियनको कुरा गरौँ या कसैको पनि कुरा गर्दाखेरि, अनि यहाँ चाहिँ एउटा स्पेसिफिकलाई चाहिँ यो भएन भने चाहिँ तपाईँको त्यो सेन्सर बोर्डले गरिदिन्छ, तलमाथि गरिदिन्छ, अनि कसरी हुन्छ
डक्टरकै कुरा गर्दा पनि वकिलकै भने पछाडि एउटा नलेजेबल मान्छे नै राखेर त्यहाँ क्याटेगोराइज गर्नु चाहिँ तपाईँ
सबैभन्दा मेन भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि सेन्सर बोर्ड भनेको सिनेमा काट्ने होइन कि सिनेमालाई रेटिङ गर्ने हो कि तिम्रो सिनेमा यो रेटको हो, यतिको हो, योभन्दा यति वर्षको माथिकोले हेर्ने, यति वर्ष मुनिकोले हेर्ने, त्यो गरेर छोडिदिने हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने हरेक ठाउँमा हुन्छ, कति भाइलेन्ट सिनेमाहरू हामी हेरिरहेको हुन्छौँ होइन, त्यो सिनेमाहरूलाई चाहिँ उनीहरूले के भन्छ भने ओभर +18ले हेर्ने होइन,
त्यही अनुसारको सर्टिफिकेट त दिनु
सर्टिफिकेट दिने हो नि। अनि सर्टिफिकेट दिएपछि अडियन्स हामी कहाँ अब अहिलेको जमाना हामी यति एडभान्स भइसकेको छौँ कि मान्छेले त्यो बुझिसकेको हुन्छ, टिकट काउन्टरमा चाहिँ त्यो लाइक हुन्छ आइडी हेरिरहेको हुन्छ। मैले आइडी दिएको छु टिकट काउन्टरमा कतिपटक, लिटरली मैले आइडी दिएको छु टिकट किन्दाखेरि होइन, यो युएसमा, किनभने जुन फिल्ममा 18+ भनेर लेखेको हुन्छ या त्यो सिनेमाहरू अलिक भाइलेन्ट सिनेमाहरू हुन्छ नि, त्यो सिनेमालाई यसो हेर्छ कहिलेकाहीँ त्यो उसले आइडी मागिदिन्छ टिकट काउन्टरमा,
यसमा त्यहाँ नियम छ,
नियम छ। त्यो त हामीले यहाँ पनि गर्न सक्छौँ नि त।
तर यहाँ हलमा हेर्ने चलन छैन। यहाँ चाहिँ
यहाँ चलन छैन, चलन त बनाउने हो भने त हरेक चिजको कस्तो भने नहुने इम्पोसिबल भन्ने कुरा केही पनि छैन होइन। जस्तै हामी कहाँ पहिले पहिले मान्छेले सबैले रक्सी खाएर गाडी चलाउँथ्यो, राइट? चलाउँथ्यो होइन, नर्मल थियो होइन मान्छेले रक्सी खाएर गाडी चलाउने भनेको, चाहे त्यो प्राइभेट होस् या प्रोफेसनल बसहरूले सबैले गर्थ्यो।
मापसे नियम
जबदेखि यो महापसे भनेर सुरु भयो, कसरी कन्ट्रोल भयो? सो कसले गरिदिएको त त्यो? त्यो त सम्बन्धित निकायले सरकारले त्यो नियम लागू गर्नु पऱ्यो नि त। त्यो नियम लागू यसरी गर्नुपर्छ है भनेर भन्यो भने त मान्छेले फलो गरिहाल्छ नि त।
सही।